सर्पा हो कि क्या हो? समातो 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 समातो, फ्यालो फ्यालो। मार्छन्। यो चाहिँ सबसेभन्दा ठुलो है अजाले। Hey guys, welcome back to my new video. अनि स्वागत छ सबैजनालाई मेरो अर्को नयाँ भिडियोमा। अनि म चाहिँ आज कहाँ छु भनेर यहाँनिर ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ। म चाहिँ हाम्रो फार्ममा छु, यहाँनिर हाम्रो फार्ममा छु है यहाँनिर। अनि आज चाहिँ के छ भने आज चाहिँ हाम्रो यहाँनिर माछा पक्र्ने प्लान छ। हामीले यहाँनिर अस्ति नै माछा पक्रेको थियौँ नि त, त्यहाँनिर धेरै पानी भएर क्या, धेरै पानी भएर पकाउन सकिएन नि त। अनि आज चाहिँ मोटर ल्याउनु भएको छ क्या, यही मोटरबाट यहाँदेखि यहाँनिरबाट पानी यहाँनिर निक्लिँदैछ यसरी धमिलो पानी। अनि हामी यो पोखरीको भन्दा नि त्यो पोखरीको माछा निकाल्न लागेको क्या हामीले चाहिँ। अनि अब हामीले त्यो त्यहाँनिरको चाहिँ पानी चाहिँ सुकाउँदैछौँ, अनि त्यहाँनिरको पानी पोखरी यहाँ हाल्दैछौँ, अनि यहाँनिरको उता फ्यालिदिन्छौँ क्या। अनि यहाँनिर चाहिँ हामी कतिजना चार पाँचजना छौँ। अहिले चाहिँ हामी यहाँ सबैजना गफ गरेर बसिराख्नु भएको छ। यतातिर यहीँ पाजु अजा हुन्छ, अनि यता यतै हुन्छ है। अनि यहाँनिर पाजु चाहिँ यता काम उयो गर्दै हुन्छ। पाजु चाहिँ त्यहाँनिर त्यो मिलाउँदै हुन्छ क्या, पानी त्यहाँ मोटरमा उयो गर्नुपर्छ नि त, त्यहाँ हिलोहरू त्यो उयो गर्न दिनुहुन्न क्या, त्यही भएर। अनि हेलो हेलो हेलो, कस्तो छ अब? अब चाहिँ हामी टक्कसँगले होइन लुगा हामी फेल्छौँ होइन, हामी लुगा फेरेर टक्कसँगले अब हामी चाहिँ छिर्दै गर्छौँ। अब चाहिँ म लुगा फुकालेर रेडी भइसकेको छु अब त्यहाँनिर पोखरीभित्र छिर्नलाई। अहिले चाहिँ म यहाँनिर छिरिसकेको छु पोखरीमा। यति धेरै पानी छ यहाँ चाहिँ, धेरै नै पानी छ क्या अहिले। अब यो सब सुकाउने हो क्या, अझै लाग्छ होला 1-2 घन्टा त लाग्छ नि यार, लाग्छ अझै 1-2 घन्टा चाहिँ लाग्छ। त्यही पनि छिर्दिराखेको कस्तो के छ भनेर यहाँनिर चाहिँ। अनि यता छेउछेउ नहिँड्नु, हिलो नपार्नु भन्ने हुन्छ क्या। अनि यहाँनिर चाहिँ त्यो माछाहरू यति धेरै छ नि, यो खुट्टामा पनि हान्दैछ है घरिघरि। त्यो सानो सानो त यति धेरै छ नि यहाँ। खै अब कति कति अर्डर आएको छ, अब त्यो चाहिँ एकछिनमा हेर्नुपर्ने हुन्छ हामीले। माछा त त्यो सानो सानो हुँदैन, अब यस्तो हुन्छ क्या यही। त्यो हेरौँ त, लु लु हेरौँ त, यी छटपटिएर छटपट छटपट भएछ। खोइ त ल झुल लिएर आउन, सानो सानो त पक्राउँ। यी यस्तो यस्तो हुन्छ क्या सानो सानो, यी यस्तो यो, यी यस्तो यस्तो हुन्छ क्या सानो चाहिँ। यसलाई अहिले यत्तिको छोडिदिउँ। यो सबै माथि यो पाखा, अब जस्तो कि यो पाइलामा हेऱ्यो भने नि, पाइलामा मैले यस्तो गरेँ मात्रै भने कति उफ्रिन्छ क्या यही, धेरै छ क्या। यहाँ त झन् कुरै छोडिदिउँ क्या, ऊ चराहरू पनि उडेर आइरहेछ खानको लागि। अब यसरी नै अब हामी टक्क सुकाएर, यो सबै सुकाएर अनि अलिअलि पक्रिन्छु मलाई। अब अहिले चाहिँ हातले नै सुकाएर अनि त्यस पछाडि चाहिँ बबाल मजा आउँछ क्या, सबै उफ्रिन्छ नि त माछाहरू, अनि त्यो सजिलो हुन्छ क्या समात्नको लागि। अहिले चाहिँ अब यो पानी लगभग लगभग आधी सुकिन लागेको छ। यस्तरी छौँ यहाँनिर हामी चाहिँ, यहाँनिर छेउछेउबाट चाहिँ माछा समात्दैछौँ क्या। यहाँनिर जाँदैछ पानी चाहिँ, अनि हामी चाहिँ यहाँ छेउछेउबाट चाहिँ यो माछा समात्दैछौँ। अनि एउटा ठुलो माछा चाहिँ हामीले वहाँनिर राखिसकेको छौँ पकाएर। यस्तो हालत भइरहेछ नि, भ्लग पनि केले गर्नु भइरहेको छ क्या, हात एउटा हात हिलोमा एउटा हात फोनमा क्या, यसरी यसरी। चमा पनि आउनुभएछ हाम्रो, चमा आइसक्नु भएछ यहाँनिर, मुस्कान दिँदै आउँदै हुन्छ यहाँनिर। अनि हामी चाहिँ कसरी माछा मार्दैछौँ भने नि म देखाउँछु त यहाँनिर होइन। अब हामी यता पानी बग्दैछ नि त होइन, अनि हामी चाहिँ यसरी हात हाल्दै क्या, यसरी यसरी हात हाल्दै, यसरी हात हाल्दै। खोइ त यार एउटा पक्रेन नि त। उहाँ ए पकाडेको उचालिहाल्यो त्यो चाहिँ। खै हेरौँ कति पक्रिनु भयो। ठक्क चाडा माछा अरे हौ, ठुलो माछा नि। अब यहाँ बुलु बुलु उफ्रिन्छ क्या, लगभग लगभग अब यो सकिन लागेको छ। यति अब यति थियो, अहिले यति सुकिसकेको। बिचमा बिचमा जामै त्यहाँनिर त्यो मेरो खुट्टा कामेको यहाँनिर छ क्या। यहाँ ठुलो माछा थियो क्या। उफ, उफ, एउटा माछा देखेँ मैले है, गतिलो छ यो पनि ठिकठाकै छ है। ठुलो माछा छ यहाँ, यहाँनिर मैले देखेको थिएँ यार, गतिलो देख्थेँ यहाँ छ। ओए, रहनु त सर्पा हो कि क्या हो? ओए, आम्मा, माछा माछा के हो? ओए ठुलो छ, ओए राम राम, ओए कत्रो, ओ यो त कत्रो छ। आम्मामा, एउटा हातले समात्न सक्दिनँ यार म त। तिनवटा छ यार, तिनवटा छ, एउटा यहाँ छ, त्यहाँ दुईवटा छ, कत्रो ठुल्ठुलो। उहाँ पनि छ ऊ। आम्मामा, धेरै रहेछ माछाले बिचमा आएको त यार। यहाँ पनि छ यार, ओभर ठुलो ठुलो छ ऊ, लगभग लगभग 1 केजी। Who who, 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 who. माछाले ए केही हुँदैन हौ। अझ आयो, पकाडौ यसलाई। ऊ पकाडौ त पकाडौ। ऊ अर्को पनि फेरि यहाँ खुट्टा। राम।
ऊ त्यसलाई समातौँ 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 समातौँ, फ्यालौँ फ्यालौँ, रनमतीलाई फ्यालौँ, समातौँ एउटा। ऊ समातौँ समातौँ समातौँ।
उता तिनवटा छ हौ।
अझै छ हौ, के हुँदैन हौ। खोइ कहाँ छ? एउटा यहाँ छ यार, एउटा खेदेर उतातिर लग्नुपर्छ कि। चारवटा छ अझै, यहीँनिर तिनवटा छ त।
ऊ पछाडि त पछाडि।
खेलाउँदैछु क्या त्यो, म त त्यता खेलाउँदैछु। ऊ आयो। गु के का समाज यता आइसक्यो। रुको न रुको, इधर ही है, इधर ही है। साला को तो मैं इस तरह से ग्रैब करूंगा ना। ओ भाई पकड़ लिया भाई। हातै फेरि यस्तो रहेछ। ओए ओए, यो त माछाले भाग्न खोज्दैछ, भाग्न खोज्दैछ। ओए मास भाग्यो भाग्यो। यत्रो छ है यो चाहिँ, ठुलो छ यार, मजाकै छ यार। राम रनमती। ल अझ इजी बिजी। अँ समातौँ समातौँ समातौँ। यता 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 घुमिसक्यो। उह माछा त भटकी भटकी माछाले त यार। यो त ठुलो छ क्या अझ, यो त यो ओभर ठुलो छ यार, यो लास्टै ठुलो छ, यो ओभर ठुलो छ। ऊ मास बड्का बड्का माछा।
अरे माछा त थुप्रो रहेछ नि हौ, तिम्रो गाउँको त।
थुक्क साला।
छैन कि छैन भनेर।
ऊ कुन उता पक्रिनु, खोइदिनु, खै ल्याउनु ल्याउनु ल्याउनु, ल जानु, ल पक्राउनु पक्राउँदै पक्राउनु खुट्टातिर। ऊ यता पक्र्दै हुन्छ, यत्रो यत्रो हामीले समात्यो, एउटा दुइटा तिनवटा चारवटा समातिसक्यौँ अहिलेसम्म हामीले चारवटा।
यहाँ पनि अर्को यहाँ टेकिएको।
अर्को पनि, ए अर्को पनि यहाँ बाबाले पक्रिसक्नु भइसकेको छ। हाल्नु हाल्नु, ओइ ओइ ओइ, ल बड्का, ओइ ल एउटै 3 केजीको छ क्या हो। ल राम राम राम, यो त उछिटेर जान्छ क्या। हेरेर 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 चमाले पनि अर्को पक्रिसक्नु भइसकेको छ।
ओहो my God,
हो यहाँ हेर्नु 3 केजीको छ है, कति केजीको छ हेर्नु न, कत्रो ठुलो छ, कत्रो छ भन्नु त झालाई हेरेर 3 केजी कति केजी छ होला चमा?
रहेछ। यो टक्कै 2.5 केजीको रहेछ।
आमामा छ यार, यत्रो पो छ त हौ, अन झन्डै चमाको हात जत्रो छ त।
ओ म जत्रो रहेछ।
फेरि एउटा मात्रै त्यत्रो होइन नि, अर्को पनि छ उहाँ हेर्नु न, ऊ त्यो।
ए
राम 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 राम, यो माछा त।
ओइ लु भयो, अठ्याउनु।
ऊ यहाँ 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 उहाँ आउँदैछ चमा त मार्छन्।
भयो।
हो त त्यतिर थियो।
नपत्याउनु गरी माछा त हँ?
हेर्नु न कत्रो यत्रो माछा पर्दाखेरि पनि
कतिवटा? ए 3 6 7वटा रहेछ।
3 6 7वटा। अहिले चाहिँ लगभग लगभग पानी सबै सुकिसकेको छ क्या, यस्तो भइसकेको छ। अहिले कतिसम्म पानी थियो, अहिले चाहिँ यस्तो यस्तो भइसकेको छ। अनि हामी सबैजना यहाँ मारिरहेको छौँ क्या। कसरी मार्दैछौँ भने यसरी मार्दैछौँ क्या हामी यहाँ।
हातैमा यसरी आउँछ है,
यत्तिकै है, यसरी आइरहेछ क्या सबैजना यता फाल्टै फाल्टै।
हातैमा यसरी आउँदैछ।
यहाँनिर चाहिँ फाल्टै फाल्टै ग्रुपको माछा मारिरहेको छौँ क्या। हाम्रो सानो बुवा र चमा यता एक ग्रुप, अनि बाबा अनि म अनि मम्मी एक ग्रुप, अनि अजा पाजु माइजू अनि पाजु क्या एक ग्रुप क्या।
घर धनीहरू चाहिँ धेरैजना हुनुहुन्छ।
घरधनीहरू चाहिँ अनि हामीले चाहिँ यहाँनिर सानो सानो मात्रै माछा पक्र्न पाइन्छ क्या। यो चाहिँ हामीले ल अब फ्रीमै हो क्या, अब त्यो ठुलोहरू चाहिँ उता बेच्नुहुन्छ नि त, त्यही भएर हामीले चाहिँ सानो सानो नै, सानो सानो पनि मजाको छ हौ। यसरी छ नि त, यसरी नै।
यस्ता त मारौँ मारौँ छ हौ।
उफ भागिहाल्यो नि यार यत्तिकै क्या। अनि हामीले चाहिँ कति बनाइसक्यौँ भने यति यति भइसक्यो क्या। हामीले चाहिँ यति यति बनाइसक्यौँ है। यो चाहिँ हाम्रो भागको माछा हो क्या, हामीले मारेको माछा हो। यो चाहिँ एकदम ठुलो है, हाम्रो फार्मकै सबसेभन्दा ठुलो, लगभग 2.5 केजीको, 2 केजी त पक्का छ होला हौ यो त यार। अनि अर्को चाहिँ यो चाहिँ सबसेभन्दा ठुलो, यो चाहिँ सबसेभन्दा ठुलो है अजाले पक्रिनु भएको चाहिँ। अनि यत्रो यत्रो पनि छ क्या, यत्रो यत्रो पनि छ, यत्रो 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 पनि छ, अझै मुनि मुनि पनि छ यहाँनिर। उफ यहाँ पनि रहेछ त। अनि अजा चाहिँ मक्ख परिसक्नु भएछ, किनभने यहाँनिर यो ठुल्ठुलो माछा भेट्नु भएको छ नि त। हामीले यहाँनिर माछै छैन जस्तो लागेको थियो क्या, तर माछा चाहिँ रहेछ क्या हाम्रो। उफ यो त झन् महाकसम कत्रो छ त यार। राम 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 राम, होला यो त ठुलो छ है। अहिले चाहिँ हामीले पकाइसक्यौँ होइन, म चाहिँ बाहिर निस्किसकेँ, झ्यागो अल्छी लाग्यो। मेरो हालत चाहिँ यस्तो छ, लुक्स चाहिँ यस्तो छ मेरो अहिले। अनि त्यहाँनिर मार्दै हुन्छ अझै पनि, यहाँ त 3-4 जना मार्दै हुन्छ क्या उहाँ। अनि हामीले चाहिँ त्यो माछाहरू अब जोख्न भनेर यताउति भनेर यहाँनिर हामीले ल्याइसकेको छौँ माछाहरू यहीँ जोख्न भनेर। अनि वहाँनिर धुँदै पनि हुन्छ क्या माछाहरू। अब यहाँनिर चाहिँ ठुलो माछा जोख्न लागेको है। यत्रो पो छ त यो त, ठुलोमा ठुलो यार, रनमती यार,
खायो होला।
यत्रो पो छ त पैसा। यत्रो मेरो हातसम्म होला यहाँ छ।
यहाँको छानी हाल्नु नि।
ओ नै यो जाली छैन।
अब यो ठुलो एउटा जोखेको है त, कति केजी छ?
एकछिनमा त्यो खाली होस्।
कति छ?
ल 1 केजी 400 रहेछ हौ।
यो कोदालो कहाँ छ र?
ए एउटा
1.5 केजी नि भन्दा ज्यादै छ अलिकति। ल त्यो पनि 400 लगभग, झन्डै 1.5 केजी नि यो पनि उत्रै उत्रै रहेछ हौ।
त्यस्तै सेम उत्रै उत्रै रहेछ यार।
त्यो चारवटामा तिनवटा चाहिँ बराबरको छ, एउटा अलि छ।
मेरो त यहाँनिर क्या, मेरो त यहाँनिर त ठेलै उठेछ त यार, माछाले हानेर त यार। छाम्छु त अहिले त। ए त मेरो त कत्रो उठेछ यार यो ठेलो यहीँ।
हेलो, कति कान्छी माछा त निकै निक्ल्यो, कति चाहिन्छ कति
यहाँ जोख्दैछु म अब यहाँनिर कल कति हुन्छ पाजुले चाहिँ अब कसलाई कति के के चाहिन्छ र माछा धेर भएर क्या 1 केजी त भयो होला।
हो?
ए मम्मी, अनि त्यो आन्टीले पनि राख्ने भन्दै त साँच्ची हामीसँग
हो अनि
सफारीमा आएको आन्टी
तँलाई कति केजी?
कत्रो ठुलो भएछ नि त यार।
ल ठुलो ठुलो, अब ठुल्ठुलै छ हौ सबै प्रायः यस्तो।
अब लगभग लगभग मलाई त हस्पिटल लानुपर्छ होला।
अरू कोही छैन अनि?
अब हेर्नु
मेरो साइकल छ।
जाम होइन कि
यता हेर्नु त, तपाईँ अगाडि हाँक्नु, म पछाडि बस्छु।
होइन, त्यो कोही खान्छ ओर्छ भने यहाँ फोन गर्न त्यहाँ।
तपाईँहरूले अब यो माछा बेचेको पैसा चाहिँ मलाई नै उपचार गर्नुपर्ने हुन्छ।
यहाँ ल ल राख त्यो, ल
हेर्नु हेर्नु अब
ल ल ल राख त, राख त्यहाँ।
मलाई ज्वरो पनि आयो जस्तो लाग्यो यो माछाले हानेर। अब तपाईँहरूको यो माछा बेचेर मलाई नै यहाँनिर हेर्नु।
माछाको पैसा दियो
ल झोल कसलाई चाहिएको?
अहिले चाहिँ हामी सबै थोक काम सकिसकेको छौँ।
यिनीहरूले कम्ती जति ठुलो उ गर्यो भिडियो बन्दैछ।
अहिले चाहिँ हामी लगभग सबै काम सकिसक्यौँ होइन, वहाँनिर जोखेर पनि दिइसक्यौँ।
पर्सेन्ट कति खान्छ, 50-60 हजार आउँछ।
अनि यहाँनिर चाहिँ हाम्रो माछा कस्तो कस्तो छ भने यसलाई चाहिँ पोथी भन्छ है होइन। यो चाहिँ एकदम बबलवाला छ क्या, यो चाहिँ पोथी होइन। अनि यसलाई चाहिँ के पो भन्छ अरे, यसलाई के पो भन्थ्यो अरे, यसलाई चाहिँ त्यो उयो भन्थ्यो के मेला जस्तै क्या, के मेला, कुम्भ मेला कि के मेला भन्छ यसको नाम त्यस्तै भन्थ्यो।
खै के पो भन्नुहुँदै थियो अघि, मैले पनि बिर्सेँ। माछा लाने हो माछा। ढुङ्गे कि के भन्नुहुन्थ्यो?
यता विकास, यता माछा लिन अरे।
यसको नाम के हो यार, यसको नाम के पो हो?
यो सिङ्गे माछालाई के पो भन्छ अरे?
ए यो ट्याङ्रा हो।
ट्याङ्रा।
ट्याङ्रा। यसलाई चाहिँ
कति चाहियो तपाईँलाई माछा?
कुम्भ मेला।
मेला त मेला हो नि त, ट्याङ्रे हो, ट्याङ्रा उयो हो क्या, ट्याङ्रावाला हो।
घुँगी छैन अरे।
अनि अर्को
छैन बाबा, घुँगी भएको भए त सबै टिपिहाल्थ्यो नि।
चाहिँ यता ल्याउनु न, यता ल्याउनु त त्यो माछा
छैन।
कुम्भ मेला, कुम्भ मेला भन्छ। ट्याङ्रा भनेको कुम्भ मेला अरे भन्छ नाम राखिदिएको।
बिखला नहान्नु न यार। अनि यो चाहिँ यसलाई चाहिँ हिले भन्छ क्या, यो पनि ठुल्ठुलो छ, हिले भन्छ यसलाई चाहिँ।
हात खुट्टा धोइ। अनि तिमीहरूकै लागि हो, गरे हामीलाई दिनु पर्दैन भन्छ।
अनि यहाँ चाहिँ बनाउँदै हुन्छ क्या।
मलाई त रिस उठिहाल्यो। गर्दा तपाईँहरूलाई दिनुपर्छ भनेको होइन दादा, नबुझेर होइन, बुझेर पनि गर्न नसक्ने।
अनि यहाँनिर चाहिँ स्टिल पनि होइन माछा मार्दै हुनुहुन्छ यहाँनिर, स्टिल पनि माछा मार्दै हुन्छ। अघाउनु नै भएको छैन यहाँनिर, समा र पाँचहरू यहाँनिर अघाउनै भएको छैन क्या यहाँनिर। भाइहरू पनि माछा मार्न आइरहेछन्, हजुरआमा चाहिँ माछा लिन आउनुभएको क्या सानमा। यहाँ अहिलेसम्म मारिरहेछन् क्या, धित नै मरेको छैन, मारेको मारे।